नेपाली जनता वास्तविक अर्थमा राजकीय शक्तिको मालिक बनेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आफूको होतुटी अनुसार पहिलेको गठबन्धन पर्याप्त छैन भन्ने बुझेर नयाँ गठबन्धन बनाएको प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेलाई यति बेला आफूहरूको सास पनि बास्न आउन थालेको र कटुता बिर्सेर अगाडि बढ्न आफूहरू खोजिरहेको माधव नेपालको जिकिर। राष्ट्रिय सभाका चार विषयगत समिति सभापतिमा मुख्य चार दलको भागबण्डा। एमाले अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड र देउवालाई बाबुरामको आग्रह, साना दललाई छाडेर तपाईहरू मिल्नुहोस्। बझाङ उपनिर्वाचनमा जुटो एमाले, 3 जनाको नाम सिफारिस गर्दै गठबन्धनमा लबिङ गर्ने निर्णय। सुशासन कायम गर्दै नीतिगत सुधारको पक्षमा सरकारले काम गर्नुपर्ने सांसद सोडिम वाग्लेको भनाई। मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहारमा भारतीयहरूले इन्स्टाग्रामबाट बनाएका थिए लुटपाटको योजना। यसअगाडि पनि बैंक लुटपाटमा संलग्न सिंह गोवामा सेक्युरिटी गार्ड। नर्स हत्या प्रकरणमा सम्पर्कविहीन रहेका भनिएका प्रेमीको खोजी कार्य जारी। मोरङको रंगेलीमा आग लागि हुँदा सन्थाल समुदायका 22 घर जले। प्रधानमन्त्री प्रचण्डले आइतबार पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्दै। कांग्रेस सभापति शेरबहादुर देउवाले थपे नेवी संघमा 41 केन्द्रीय सदस्य। ढुवानी सम्बन्धी छुट्टै कानून आवश्यक रहेको कानून मन्त्री पदम गिरीको भनाई। जलवायु सम्बन्धी जोखिममा ख्याल गरेर मात्रै लगानी गर्न गभर्नर महाप्रसाद अधिकारीको भनाई। नेपाली भूमिमा भारतीय सहरको प्रचारले स्वाभिमानमाथि नै प्रश्न उठेको भन्दै आलोचना। कैलालीका सिडिओ भन्छन् कानूनले के भन्छ हेर्छु। चलचित्र अगस्त्य हेर्दा महिला दर्शकले टिकटमा छुट पाउने। इटहरीका मेयरको कृत्य, विद्यार्थीको पोषक सम्बन्धी कानूनकै धार हेरफेर। अदालतले माग्यो हार्ड कपी, उपमेयर भन्छन् तोडमोड गरेको मलाई थाहै थिएन। रुसको तेल पूर्वाधारलाई लक्षित गरेर युक्रेनले बढायो आक्रमण। जाजरकोट भूकम्प, रुकुम पश्चिममा 30,000 अस्थायी आवास निर्माण। भारत लोकसभा निर्वाचनको मिति घोषणा। 7 चरणमा हुने 4 राज्यमा हुने विधानसभा निर्वाचनको मिति तय। र मन्त्री क्वार्टरलाई खेलाडीको अवश्य प्रशिक्षण केन्द्र बनाउने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 4 गते आइतबार मार्च 17 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दलित, उत्पीडित, जनजाति, महिला, आदिवासी लगायत सबैभन्दा तल्लो तहको जनताको उत्थान नै लोकतन्त्र, गणतन्त्र र समानता भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले शनिबार मटिहानीमा शहीद केशव कोइरालाको प्रतिमाको अनावरण गरेपछि मटिहानी नगरपालिकाद्वारा आयोजित कार्यक्रममा बोल्दै सो धारणा व्यक्त गर्नुभएको हो। हामीले जनताको अधिकार स्थापित गरेको संविधान पाएका छौं। त्यही अनुसार दलित, उत्पीडित, जनजाति, महिला, आदिवासी लगायत सबैभन्दा तल्लो तहको जनताको उत्थान गर्नुपर्नेछ। यही नै हो लोकतन्त्र, यही नै हो गणतन्त्र, यही नै हो समानता, उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले नागरिक अधिकारको स्थापनाका लागि उनीहरूको मौलिक हक अधिकारका लागि संघर्ष गर्ने क्रान्तिकारीको करिडोर हो। मटिहानीदेखि सिन्धुली ओखलढुङ्गा हुँदै सगरमाथाको भूमि भएको बताउनुभयो। उहाँले मधेसलाई प्रजातन्त्रको भूमिको रूपमा आफूहरूले सम्मान गरिरहेको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले आफ्नो संविधानले निर्देशित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक तथा सांस्कृतिक स्वतन्त्रता सहित निमुखालाई न्याय र विपन्नलाई आएको परिलक्ष्य राखेको जिकिर गर्नुभएको छ। उहाँले संविधानमा अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध रूपमा स्वतन्त्र उपयोग गर्न र उनीहरूको जीवनस्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै संघीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य भएको पनि स्पष्ट पार्नुभयो। उहाँले राजनैतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र आफूहरूले प्राप्त गरेका छौं, तर गणतन्त्रको वास्तविक अर्थ बुझ्न र त्यसलाई अनुभूत गर्न बाँकी नै रहेको जस्तो मलाई लाग्छ। गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्रै त होइन, तर जनताको शासकीय शक्तिको प्रभावमा सामेल हुने अधिकार पनि हो, उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रको सहभागितामा उद्यमशीलतालाई एकसाथ प्रोत्साहन गर्ने बताउनु भएको छ। बाराखरी मिडियाद्वारा आयोजित आमन्त्रण गल्फ प्रतियोगिताका विजयीहरूलाई पुरस्कार वितरण गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हजारौं नयाँ स्टार्ट अप र उद्यमशीलताहरू सुरु गरेको पनि बताउनु भएको छ। आत्मनिर्भरताको विषय व्यवस्थित प्रयास हुनेछ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सुस्त कर्जा प्रवाह, मध्यवर्गीय उपभोक्ताको आयको गिरावट र पुँजीगत खर्चको न्यूनतम अन्त्य गर्न नीतिगत सुधार गर्नेछ। वर्तमान सरकारले देशको हितमा सही कार्य गर्नेछ भन्ने विश्वास दिलाउँदै उहाँले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्न सरकारको लक्ष्य रहेको स्पष्ट पार्नुभयो। सरकार पुनर्गठनसँगै पुँजी बजारमा पनि सकारात्मक परिवर्तन भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय अनुशासन, प्रशासनिक खर्चमा मितव्ययिता, उत्पादकत्व वृद्धि र राजस्व जुवाटमा स्थायी नियन्त्रणबाट राष्ट्रको आर्थिक जीवनलाई अझै बलियो बनाउने सरकारको अठोट रहेको बताउनुभयो। रोजगारी सिर्जना र आयात प्रतिस्थापन सरकारका प्राथमिकता हुनेछ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, पर्यटकहरूको अहिले देखिएको सुधारको काम राख्दै पर्यटन संख्यामा पनि कम्तीमा दोब्बर बनाउने लक्ष्य लिनेछ। उहाँले सार्वजनिक सेवा प्रवाह चुस्त र नागरिक मैत्री बनाउँदै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता, राज्यका सबै संरचनामा सदाचार र जवाबदेहिता कायम गर्ने विश्वास दिलाउनुभयो। अघिल्लो वर्ष ऊर्जा र उत्साहका साथ आफूले काम थालनी गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले ती थालेको काम पूरा गर्नका लागि गत वर्षको संकल्प पूरा गर्न नयाँ समीकरण सिर्जना भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेलाई आफ्नो पार्टीको सास बास्ना आउन थालेको टिप्पणी गर्नुभएको छ। काभ्रे जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै हिजोको राजनैतिक कुर्तालाई भुलेर अगाडि बढेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले फेरि हिजो एमाले एकीकृत समाजवादी भएको ठाउँमा बस्नै नसक्ने, सासै गनाउने स्थिति थियो। अहिले बास्ना आउन थालेको छ। त्यस्तो हुन्छ, कुर्ता भएको बेलामा मन पर्दैन, अविश्वास बढेको बेलामा शङ्का हुन्छ, तर तपाईहरूले सुन्नु भएकै छ, राजनीतिक कहिल्यै पनि स्थायी शत्रु हुँदैन, मित्र पनि हुँदैन। यो कुरालाई ध्यान गर्नुपर्छ। उहाँले अहिले एकीकृत समाजवादी एमालेमा मिल्ने भनेर भएको हल्ला सत्यता नभएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, हाम्रो पार्टी कुनै पनि पार्टीसँग मिल्न गइरहेको छैन। हाम्रो पार्टीको आफ्नो वैचारिक र विभिन्न धारणा रहेको छ। नेपालको राजनीतिलाई हाम्रो छुट्टै पहिचान, अस्तित्व र भूमिका रहेको छ, त्यसमा अरूले बुझ्दैनन्। अब हामी सबै वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूलाई समेटेर अगाडि बढ्न चाहन्छौँ। यो साझा उद्देश्यका लागि एउटै गठबन्धनमा बसेर होस् या अलग अलग मोर्चाबाट बसेर होस्, उद्देश्य बिर्सन हुँदैन। उहाँले देश निर्वाचनमा नजाओस् भन्ने चाहनाले नयाँ समीकरणमा सहभागी भएको बताउनुभयो। प्रचण्डसँग 40 र ओलीसँग 50 वर्षको सम्बन्ध रहेको बताउँदै पुराना कुरा बिर्सेर नयाँ ठाउँमा जाने आफू तयार भएको बताउनुभयो। उहाँले भन्नुभयो, तत्कालीन एमाले बहुमतको अवस्था पुग्यो, माओवादी सहित झण्डै 2/3 अवस्थामा पुगेको थियो। हामीले 74 सालमा ल्याएको सिट अहिले 3वटा पार्टीको सिट पुग्दैन। 74 सालमा जनताले भोट दिए, 79मा किन दिएनन्? त्यो प्रत्येक पार्टीले तुलना गर्नुपर्छ। कहाँ भयो त्रुटि, कहाँ भयो कमजोरी? झण्डै 2/3 भएको बेलामा सरकार गठन गरेको बेलामा हामीले राम्रो काम गर्यौं कि गरेनौं, पार्टी कसरी चलायौं भन्ने कुराहरू पनि समीक्षा गर्नुपर्ने विषय छँदैछ, उहाँको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गत रहेका चारवटा विषयगत समितिहरूको सभापतिका लागि मुख्य चार राजनैतिक दल मिलिजुली भागबन्टा गरेका छन्। प्रतिनिधि सभा सत्तापक्ष र प्रतिपक्षी दलको भूमिकामा रहेको राजनैतिक दलहरूले राष्ट्रिय सभाका समिति भने मिलिजुली भाग लगाएको बुझिएको छ। राष्ट्रिय सभामा रहेका चार विषयगत समितिहरूले नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मिलिजुली समिति सभापतिमा भागबन्डा गरेका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गत रहेका दुई समितिमा सभापति चयनका लागि निर्वाचन हुँदैछ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा एमालेका सांसद सुनाम गेल्जेन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समितिमा कांग्रेसका कमला पन्तको मात्रै उम्मेदवारी परेको छ। यस्तै उनीहरूको उम्मेदवारीको प्रस्तावक भने फरक फरक दलबाट रहेका छन्। एमाले सांसद शेर्पाको उम्मेदवारीको प्रस्तावक माओवादी केन्द्रका सांसद गोपीबहादुर अछामी रहेका छन् भने समर्थकमा कांग्रेसका सांसद दुर्गा गुरुङ र एमाले सांसद इन्दिरा देवी गौतम रहेका छन्। यता सभापतिका लागि भने उम्मेदवारी दिएकी कांग्रेस सांसद पन्तको प्रस्तावकमा कांग्रेस सांसद नारायण दत्त भट्ट रहेका छन् भने समर्थकमा एमाले सांसद शारदा देवी भट्ट रहेकी छन्। समिति सभापति मनोनयनका लागि शनिबार दिउँसो 1 बजेसम्म समय राखिएकोमा दुई समितिका लागि यसअगाडि भाग पाइसकेका दल बाहेक भाग पाउन बाँकी दुई दलबाट एक एक जनाको उम्मेदवारी दर्ता भएको हो। एक जनाको मात्रै उम्मेदवारी दर्ता भएसँगै आइतबार समितिको बैठकमा उनीहरू निर्विरोध घोषित भएका हुन्। सभापति कायम रहेका अन्य दुई समितिमा सभापति सँगसँगै माओवादी केन्द्र एकीकृत समाजवादीका तर्फबाट सभापति रहेका छन्। विधान व्यवस्थापन समितिमा नेकपा एकीकृत समाजवादीका संयोजक जयन्ता देवी राई सभापति छिन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तीनवटा ठूला दललाई मिलेर सरकार चलाउन आग्रह गर्नुभएको छ। प्राध्यापक डाक्टर एसटी मुनिद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर साझा एजेन्डा बनाएर अगाडि बढ्न आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, एक वर्षमा 3 पटक सरकार परिवर्तन भइसक्यो। यहाँको ताल यही हो भने 12 चोटि सरकार परिवर्तन हुन्छ भन्ने चर्चा थालिसकेको छ। यसरी हुँदैन, मैले शेरबहादुर ओली र हाम्रो प्रचण्डजीलाई नै यसरी हुँदैन, तपाईँहरू बाँड्नुहोस्, बरु 1-2 वर्ष कसरी हुन्छ बाँड्नुहोस्, साना दललाई छाडिदिनुहोस् र तपाईहरू साझा एजेन्डाका साथ अगाडि बढ्नुहोस् भन्दा मान्नुहुन्न अनि यही खेला खेलाइरहनुहुन्छ, उनको भनाइ छ। बझाङ जिल्लाको प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 मा नयाँ गठबन्धनबाट एमालेलाई भागबण्डा दिलाउन सुदूरपश्चिम प्रदेश कमिटिले माथिल्लो कमिटिलाई आग्रह गर्ने शनिबार प्रदेश पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले वैशाख 15 गते तोकिएको उपनिर्वाचनको विषयमा छलफल गरेको हो। जिल्लाले उक्त क्षेत्रको लागि दमन बहादुर भण्डारी, जुना जागरी र राधा विष्टको नाम सिफारिस गरेको थियो। उक्त नाम केन्द्रमा पठाउँदै उक्त क्षेत्रमा एमाले निर्वाचन लड्ने गरी केन्द्रमा सहमति गर्ने गरी अगाडि बढ्ने निर्णय भएको प्रदेश सचिव रणबहादुर चन्दको भनाइरहेको छ। प्रतिनिधि सभातर्फ नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी निर्वाचित भएको र अर्को प्रदेशमा माओवादी केन्द्रका भीम भण्डारी निर्वाचित भएको हुँदा रिक्त रहेको क्षेत्र एमालेका लागि सुरक्षित गर्न केन्द्रलाई आग्रह गर्ने निर्णय गरिएको सचिव चन्दले जानकारी दिएका हुन्। कांग्रेसबाट निर्वाचित पृथ्वी बहादुर सिंहको गत वर्ष सडक दुर्घटनामा परेर निधन भएपछि यो निर्वाचन क्षेत्र खाली भएको थियो। अहिले कांग्रेस यहाँ एक्लै लड्दा एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीबीच केन्द्रमा भएको नयाँ गठबन्धन अनुसार मिलेर चुनाव जाने संकेत देखिएको छ। यस्तो अवस्थामा एमालेका लागि सीट सुरक्षित गर्ने गरी छलफल अगाडि बढाइएको छ। शनिबार सुदूरपश्चिम प्रदेश सल्लाहकार परिषदका अध्यक्ष खेमराज पाण्डेले शपथ ग्रहण पनि गरेका छन्। एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्माले उनलाई शपथ ग्रहण गराएका हुन्। अघिल्लो बैठकले पाण्डेलाई प्रदेश सल्लाहकार परिषदको अध्यक्षमा मनोनित गरेको थियो। यस्तै बाजुरा जिल्ला कमिटिको नयाँ मनोनित कमिटिलाई पनि प्रदेश कमिटिले सरदर गरेको हो। माघ 28 गते एमाले जिल्ला कमिटिको पूर्ण बैठकले अध्यक्षमा भरत बहादुर थापा, उपाध्यक्षमा जनकुमार बोहरा र सचिवमा काशी बहादुर विकलाई चयन गरेको थियो। शनिबार उक्त निर्णयलाई पनि सदर गरेको प्रदेश सचिव चन्दले जानकारी दिनुभएको छ। यस्तै एमाले जिल्ला अधिवेशनहरू चैत मसान्तरभित्र सम्पन्न गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले सुशासन कायम गर्न र नीतिगत सुधारको प्रयासमा सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार आयोजित भएको आरबीबीएल म्यानेजमेन्ट कन्फरेन्स 2024 मा उहाँले सुशासन कायम गर्ने नीतिगत सुधारको प्रयास रहित सत्तारूढ दलले न्यूनतम साझा संकल्प ल्याएकाले र जनतालाई सुशासनको अनुभूति दिलाउने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको हो। सांसद वाग्लेले अर्थतन्त्रको सुधार सँगसँगै मुख्य केन्द्रमा राखेर जनताको भरोसा जगाउने गरी सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्ने भन्दै यसले सुशासनका साथै आर्थिक नीति सुधारमा नयाँ प्रस्थान बिन्दु तय गरेको बताउनु भएको छ। सुधारको प्रयास गर्ने भनेर प्रधानमन्त्रीका तर्फबाट प्रतिबद्धता आएकाले पनि आफ्नो दलका लागि सरकारमा गएको दावी गर्दै उहाँले सरकारमा बसेर काम गर्न नसक्ने अवस्थामा रासपाले सरकार छाड्ने बताउनु भएको हो। सुशासनको प्रत्याभूति सहित नयाँ आशा जगाउने तथा दण्डहीनताको अन्त्य गर्नुपर्छ। विभिन्न भ्रष्टाचार र आर्थिक अनियमिततामा जोडिएका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने गरी सरकारमा रहेको सबैले काम गर्न सक्नुपर्छ, सांसद वाग्लेको भनाइ छ। लघुवित्त, मिटर ब्याज, सहकारी लगायतका विभिन्न क्षेत्रमा समस्या रहेको देखिएको छ। यी समस्या समाधानका लागि पहल सुरु भएको छ। रासपा सामाजिक न्याय सहितको उदार अर्थतन्त्रका लागि पक्षमा सधैँ वकालत गरिरहन्छ। सरकारले पनि दण्डहीनताको अन्त्य गरी विद्यमान समस्या समाधानको पक्षमा काम गर्न आवश्यक रहेको छ, सांसद वाग्लेको भनाइ छ। अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सार्वजनिक वित्त व्यवस्थापन क्षेत्रमा देखिएको चुनौतीलाई सम्बोधन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। रौतहटको भारतीय सीमासँग जोडिएको भारतीय भेग परुवा नगरपालिका स्थित खापचौकमा शिवमणि ट्रान्सपोर्टका सञ्चालक नितेश शाहमाथि भएको गोली प्रहार घटनामा पक्राउ परेका 3 जना भारतीय अपराधीलाई शनिबार प्रहरीले सार्वजनिक गरेको छ। घटनामा संलग्न 3 जना भारतीय अपराधीलाई स्थानीयको सहयोगमा शुक्रबार रौतहट प्रहरीले नियन्त्रणमा लिन सफल भएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी एलिजा गिरीका अनुसार मनी ट्रान्सफरमा स्वचालित पेस्तोल र कटुवा बोकेर आएका 3 जना भारतीय अपराधीहरूले काउन्टरमा बसेका सञ्चालक 26 वर्षीय नितेश शाहलाई गोली प्रहार गर्दै हतियारको बलमा रकम लुटेका थिए। लुटेराले रकम लिएर निस्कने बेलामा नितेशले अवरोध गरेपछि आपराधिक समूहले गोली प्रहार गर्दा शाहको कन्चटमा लागेको थियो। घाइते नितेशलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल गौरमा सामान्य उपचारपछि थप उपचारका लागि एलएस न्युरो परवानीपुरमा पठाइएको थियो। उनको सघन उपचार कक्ष आइसियुमा उपचार गर्न पठाएकोमा उनको आँखामा समस्या देखेकाले तिलगंगा अस्पताल काठमाडौँ रेफर गरिएको हो। शाहको अवस्था स्थिर रहेको प्रवक्ता डीएसपी गिरीको भनाइरहेको छ। आपराधिक घटना लगत्तै सीमापारी भाग्ने आशंका गर्दै तत्कालै सीमा क्षेत्रमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाएकोमा स्थानीय लखेड्दै गरेको अवस्थामा 10 गजा क्षेत्रबाट 3 जना अपराधीलाई नियन्त्रणमा लिएको गिरीको भनाइरहेको छ। भारतको बिहार राज्यको पूर्व चम्पारण मोतिहारी जिल्लाको चिरैया थाना दिपही गाउँका 19 वर्षका मुनिस भन्ने मुनिफ कुमार यादव, सोही ठाउँका 18 वर्षका राधा भन्ने राजकुमार पासवान र 20 वर्षका चुनु कुमार सिंह भन्ने चन्द्रभान सिंहलाई पक्राउ गर्न सफल भएको प्रवक्ता गिरीले पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। उनीहरूले प्रयोग गरेको भारतीय नम्बर BR 06 CL 9796 Apache motorcycle, एक राउन्ड खोका, एक थान कटुवा पिस्तोल, कटुवा पिस्तोलमा प्रयोग हुने 8 mm कैलिबर भएको गोली थान एक, 7.62 mm को गोली, अर्ध स्वचालित पिस्तोल एक थान र सोमा लाग्ने म्याजिन एक थान र सोको गोली 5 राउन्ड र फायर भएको गोली एक थान तथा लुटपाट गरिएको 1,25,000 बरामद भएको बताइएको छ। पक्राउ परेका तीनैजना अपराधीलाई ज्यान मार्ने उद्योग, हात हतियार खरखजना तथा चोरी डकैती सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी गिरीको भनाइरहेको छ। शाहले सञ्चालन गरेको शिवमणि ट्रान्सफरमा लुटपाट गर्नका लागि आजभन्दा 3 महिना अगाडिबाट नै योजना बनेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले लिएको बयानमा यसबारे मुख्य नायिके चन्द्रभान सिंह रहेको पाइएको छ। प्रहरीका अनुसार सिंहले केही महिना अगाडि शिवमणि ट्रान्सफरमा निगरानी गरेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा सिंहको बयान रहेको छ। यस दौरानमा मनी चेन्जमा गएर गार्ड नभएको देखेर पैसा कुन कुन बेलामा बढी आउने रहेछ त्यो वाच गरे। कुन समयमा लुटपाट गर्ने सबै रेकी गरेपछि पुनः काममा फर्के। प्रहरीका अनुसार आजभन्दा करिब 3 महिना अगाडि भारतीय नागरिक सिंहले शिवमणि ट्रान्सफरमा रेकी गरेका थिए। आफू भाडामा बसेको घरकै शौचालयमा मृत अवस्थामा फेला परेकी एकजना नर्सको हत्या घटनामा प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। राटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा काम गर्दै आएकी 23 वर्षका चन्द्रकुमारी दास शुक्रबार विराटनगर महानगरपालिका 4 स्थित कोठामा बसेको घरको शौचालयमा मृत अवस्थामा भेटिएकी थिइन्। घाँटीसहित शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट रहेको अवस्थामा भेटिएपछि प्रहरीले प्रारम्भिक अनुसन्धानपछि उनलाई हत्या भएको जनाएको छ। सिराहाको फुलकाह कट्टी घर भएकी दास नोबेल अस्पतालमा काम गर्दै विराटनगर बस्दै आएकी थिइन्। उनको हत्यामा कसको संलग्नता रहेको छ भन्ने यकिन भइसकेको छैन। अनुसन्धानका क्रममा ती नर्सका प्रेमीको संलग्नता रहेको हुन सक्ने आशंका रहेको छ। घटनापछि उनका प्रेमी भनिएका सिराहाका अमिन नामक युवक सम्पर्कविहीन रहेका छन्। प्रहरीले उनको खोजी भइरहेको जनाएको छ। उनका साथीहरूले ती युवक दासका प्रेमी भएको जानकारी गराएका छन्। विभिन्न प्रसंगहरूका कारण घटनामा युवतीका प्रेमी संलग्न भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रेमी भनिएका अमिनको मोबाइल नम्बरबाट ती नर्सका साथीहरूलाई मेसेज गरिएको पाइएको छ। मेसेजमा आफूले हत्या गरेको उल्लेख गर्दै विवश अवस्थाको नर्सको सब फोटो पनि पठाएको प्रहरीको भनाइरहेको छ। दास बसेकै घरमा रहेको उनका साथीहरू पनि नर्स हुन्। वाट्सएपको माध्यमबाट आफूलाई यस्तो मेसेज आएपछि उनीहरूले घरधनीलाई जानकारी गराएका थिए। त्यसपछि घटना बारेमा प्रहरीले सूचना पाएको थियो। प्रहरीको टोली पुगेर घटनास्थलको अवस्था अध्ययन गरेको थियो। त्यस क्रममा घरका मानिसहरू र उनका साथीहरूसँग सोधपुछ समेत भएको थियो। मोरङ प्रहरीका प्रमुख एसपी नवराज कार्कीका अनुसार घटनाको सूक्ष्म अनुसन्धान भइरहेको छ। घटनामा कसको संलग्नता छ भनेर अहिले नै भन्न सक्ने अवस्था नरहे पनि उनले अनुसन्धानपछि वास्तविकता सार्वजनिक गर्ने उल्लेख गरेका छन्। पोस्टमार्टम रिपोर्ट र घटनाको बारेमा भइरहेको अनुसन्धान अगाडि बढ्दै जाँदा सत्य तथ्य खुल्ने उनको भनाइरहेको छ। घटनामा संलग्न व्यक्ति चाँडै नै पत्ता लगाइने दावी उनको छ। मोरङको रंगेली 3 बाबु साहेब टोलमा शनिबार दिउँसो भएको भीषण आगलागीबाट 22 घर जलेर नष्ट भएको छ। दिउँसो 2:30 बजे आगो लागेको हो। रंगेली 3 का वडा अध्यक्ष भरत प्रसाईका अनुसार टोलमा सन्थाल समुदायका बाक्ला घर रहेका छन्। पश्चिमबाट हावा लागेकाले आगो नियन्त्रणमा समस्या भएको जनाइएको थियो। बाँस, सान्टी र परालबाट मिसाएको र बनाएको टाटीले बेरा लगाएर घर बनाइएको थियो। कानेपोखरी गाउँपालिका, रंगेली, बेलबारी, पथरी, सनेश्वरी र सुन्दर हरैचा नगरपालिका र विराटनगर महानगरपालिका बरोड यन्त्र प्रहरी, सशस्त्र प्रहरी स्थानीयको सहयोगमा आगो निभाएको जनाइएको छ। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने अन्तिम तयारी पुगेको बताउनु भएको हो। उहाँले आइतबार एक भव्य कार्यक्रम गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने पनि जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्ड पोखरामा यति बेला आइसक्नु भएको छ। उहाँले पर्यटकीय राजधानी घोषणा गर्ने कार्यक्रमको अवसरमा वसुन्धरा पार्कबाट विभिन्न झाँकी सहितको र्याली निकालिने र बाह्रैघाटसम्म औपचारिक घोषणा सभा हुने बताउनुभयो। पर्यटकीय क्षेत्रको विकासले पोखरा र गण्डकी प्रदेशकै अर्थतन्त्रमा सहयोग पुग्ने अपेक्षा छ। मेयर आचार्यले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न लागेको बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी सम्बद्ध विद्यार्थी संगठन न्याबी संघमा 41 जना केन्द्रीय सदस्य थप गर्नुभएको छ। नेपाली कांग्रेसले शनिबार विज्ञप्ति जारी गर्दै सभापति देउवाले विभिन्न जिल्लाका 41 जनालाई नेवी संघको केन्द्रीय सदस्य मनोनित गरेको जानकारी गराउनु भएको हो। नेवी संघको महाधिवेशन हुन नसक्दा दुजाङ शेर्पाको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको थियो। समितिमा यसअगाडि 710 जना सदस्य रहेकोमा 41 जना थपिएसँगै केन्द्रीय तदर्थ समितिको आकार 751 भएको जनाइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन, सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी बनेको विधेयकले ढुवानी व्यवस्था सम्बन्धको समस्या समाधान हुन नसक्ने आफूले महसुस गरेको उल्लेख गर्दै उनीहरूको माग समस्या समाधानका लागि छुट्टै छुट्टै ऐन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसायी महासंघ नेपालको कार्यक्रममा बोल्दै मन्त्री गिरीले ऐन निर्माणका लागि आफूले ड्राफ्ट तयार पारेको र त्यो सम्बन्धी कानून निर्माणमा सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गरेको बताउनुभयो। उहाँले कानूनको माध्यमबाट ढुवानी व्यवसायीहरूको समस्या समाधान गर्न आफू जिम्मेवार भएर लागि पनि आश्वासन दिनुभयो। मन्त्री गिरीले कानून निर्माणको काममा सम्बन्धित क्षेत्रको सहयोगको अपेक्षा आफूले लिएको बताउनुभयो। उहाँले भन्नुभयो, म तपाईहरूको लागि खुला दिलले भन्न चाहन्छु, ढुवानी व्यवसायी क्षेत्रका साथीहरू, यसमा सम्बन्धित 3-4 वटा विधेयकहरू निर्माणको तयारीमा छ। एउटा सार्वजनिक यातायात सेवा ऐन भौतिक मन्त्रालयको अध्ययनको क्रममा रहेको छ। यसले तपाईँको समस्या समाधान गर्ला जस्तो मलाई लाग्दैन। सवारी तथा यातायात व्यवस्था गर्नका लागि बनेको विधेयक अहिले मन्त्रालयको अध्ययनको क्रममा रहेको छ। अर्को सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयक अध्ययनको क्रममा छ। मैले यसरी हेर्दा ढुवानी सम्बन्धी व्यवसायको जुन प्रकृति रहेको छ यसलाई हेर्दाखेरि ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यकता रहेको छ भन्ने मलाई लागेको छ र महसुस गरेको छु। त्यसका निमित्त मैले के गर्न सक्छु, त्यसका लागि तपाईँको राम्रो वर्कआउट गर्नुपर्ने आवश्यक छ। तपाईँहरूले ड्राफ्ट गरे हुन्छ। तपाईँहरूले निर्वाचित गरेको एउटा सांसद म हो। 3 करोड नेपाली जनता माध्यमबाट आएको सांसद हो। त्यसैले म तपाईँहरूको काम गर्नेछु, उनको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल राखेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिनुभएको छ। राष्ट्र बैंकद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बैंक तथा वित्तीय संस्थाहरूलाई सो कुराको सचेत गराउनु भएको हो। गभर्नर अधिकारीले यत्रो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजना बाढीले सखा पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिम ख्याल गरेर त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भनेर मनन गर्न पनि बैंक तथा वित्तीय संस्थालाई सचेत गराउनु भएको छ। उहाँले जलवायु परिवर्तनको असरलाई ख्याल राखेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र बैंक र नेपाल सरकार प्रतिबद्ध रहेको भए पनि काम गर्न उल्लेख गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाले जलवायु परिवर्तनले ल्याउने जोखिमलाई ध्यानमा राखेर लगानी गरे मुलुकको आर्थिक विकास सबल ढंगबाट अगाडि बढ्न सक्ने बताउनु भएको छ। धनगढीको मोनाहारा पुल अतरिया सड़क खण्डको विभिन्न ठाउँमा यात्रु तथा चालकलाई सहज होस् भन्ने विभिन्न गन्तव्यको जानकारी राखिएको छ। धनगढीबाट पहाडी रोट अन्तर्गत सुदूरपश्चिम प्रदेशका विभिन्न सहर र जिल्लाको दूरी उल्लेख गरिएको छ। तर धनगढीको मिलन चोकमा राखिएको जानकारी बोर्डमा भने भारतीय सहरको दूरी समावेश गरेको विषयप्रति आलोचना भएको छ। स्थानीयले यसलाई सामान्य रूपमा लिन नसकेको भन्दै जवाब खोजेका छन्। यहाँ लखनऊ, लखिमपुर र बलियाको बारेमा पनि जानकारी गराइएको छ। यससँगै बेलौरीको पनि दूरी उल्लेख गरिएको छ। बेलौरी कञ्चनपुर जिल्लामा पर्छ भने अन्य 3 सहर भारतका हुन्। नेपाली भूमिमा भारतीय सहरको जानकारी दिने गरी राखिएको बोर्डले नेपाली स्वाभिमानमाथि प्रश्न उठेको उल्लेख गर्दै सुदूरपश्चिमका वरिष्ठ पत्रकार तथा सूचनाको हकका लागि राष्ट्रिय महासंघ केन्द्रका अध्यक्ष उम्मेद बागचन्दले यो विषय गम्भीर भएको बताएका छन्। उनले उक्त तस्बिर सामाजिक सञ्जालमा राख्दै नेपाली भूमिमा भारतीय सहरको नाम राख्नुपर्ने अवस्था किन आयो भनेर प्रश्न गरेका छन्। यो फोटो र भिडियो हेरेर भन्नुहोस्, नेपाल हो भने भारतीय सहरको नाम किन लेखियो, उनले प्रश्न गरेका छन्। नेपाली भएकोमा गौरव गर्ने नेपालीहरूले एकपटक धनगढीको मिलन चोक अगाडि भन्सारतिर गएर हेरौन। नेपाली भूमिमा राखिएको भारतीय सहरको जानकारी विषयका लागि कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले भने आफूले पनि देखेको र त्यहाँ कसले कसरी राखेको रहेछ बुझ्न कानून अनुसार के हुन्छ हेर्दै गरेको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी मिश्रले उक्त बोर्डका विषयमा जानकारी लिने बताउनु भएको हो। सौरभ चौधरी निर्देशित फिल्म अगस्तीले प्रदर्शनको तेस्रो सातामा महिला दर्शकलाई टिकटमा छुट दिने घोषणा गरेको छ। निर्माताले शनिबार विज्ञप्ति जारी गर्दै महिलाहरूले समाजमा खेल्ने महत्वपूर्ण भूमिका र योगदानलाई सम्मान गर्दै छुटको व्यवस्था गरेको जानकारी गराएको हो। यो फिल्म पनि महिलाको कथा व्यथामा आधारित रहेको छ। नेपालबाट भारतमा बेचिने नेपाली महिलाको कथावस्तुमा फिल्म बनेको छ। निर्माताले पहिलो र दोस्रो सातामा सकारात्मक वर्ड अफ माउथ प्राप्त भएको र तेस्रो सप्ताहान्तमा पनि राम्रो कमाई गरेको जनाएका छन्। निर्देशक चौधरीले भने शक्तिशाली दृश्य भाषण मार्फत हामीले मानव बेचबिखनको पेश गरेका छौं। फिल्ममा सौगात मल्ल, मल्लिका महत, नाजिर हुसेन, प्रमोद अग्रहरीको शीर्ष भूमिका रहेको छ। विश्व गौतम र अभिषेक चौधरी कार्यकारी निर्माता तथा प्रकाश मल्ल, अनिश तामाङ र विनोद पौडेल निर्माता रहेका छन्। फिल्मलाई डार्क हर्स इन्टरटेनमेन्ट र सेभेन सिज इन्टरटेनमेन्टले संयुक्त रूपमा निर्माण गरेका हुन्। नेकपा एमाले इटहरी स्थायी सभा दलले इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले नगरपालिकाले बनाएको ऐन नियम नै कृत्य गरेर आफू अनुकूल बनाउने गरेको आरोप लगाएका छन्। इटहरीमा पत्रकार सम्मेलन गर्दै एमाले स्थायी सभा दलले इटहरीका मेयर पौडेलले नगरले बनाएको ऐन नै तोडमोड गरेको आरोप लगाएका छन्। इटहरी उपमहानगरपालिकाका मेयर संगीता चौधरीले शिक्षा ऐन धारा 102 लाई मेयर पौडेलले नै तोडमोड गरेको आरोप लगाएकी हुन्। इटहरी उपमहानगरपालिका 2079 मा भएको नगरसभाले शिक्षा ऐन बनाएको थियो। यो ऐनको धारा 102 मा विद्यार्थीको पोषक विद्यालयले कम खर्चिलो, साधारण राष्ट्रियता झल्काउने र हावापानी सुहाउँदो पोषक तोक्न सक्छ भनिएर लेखिएको छ। चौधरीले भनिन्, अहिले नगर प्रमुख पौडेलले सो धारालाई नै तोडमोड गर्नुभएको छ। यसबारेमा न मलाई थाहा छ न कार्यपालिकालाई नै। मेयर पौडेलले केही दिन अगाडि उपमहानगरपालिकाको क्षेत्रका सबै विद्यार्थीहरूलाई एकै प्रकारको पोषक लगाउन पर्ने भन्दै परिपत्र गरेका थिए। सो परिपत्र विरुद्ध संस्थागत विद्यालय सञ्चालकको संगठन प्याप्सनले भने फागुन 23 गते उच्च अदालतमा रिट दायर गरेको छ। इटहरी उपमहानगरपालिकालाई विपक्षी बनाई नगरपालिकाको निर्णय ऐन विपरीत छ भनी अदालतमा मुद्दा दायर गरेको थियो। सो रिटका विषयमा इटहरी उपमहानगरपालिकाले प्रतिवादी खाप्ने क्रममा 2079 को ऐनको धारा 102 नै संशोधन अदालतमा शिक्षा ऐन बुझाएको थियो। सो धारामा विद्यालयको ठाउँमा नगरपालिका भनी सम्बोधन गरेको पाइएको छ। उपमहानगरपालिकाले बुझाएको ऐनको धारा 102 मा नगरपालिकाले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने र हावापानी सुहाउँदो पोषक तोक्न सक्नेछ भनेर उल्लेख गरिएको छ। चौधरीले पत्रकार सम्मेलनमा भनिन्, विद्यालयले पोषक खरिद गर्ने स्थान र पसल तोक्न पाउने छैन भनी अदालतमा पेश भएको हुँदा यसप्रति कार्यपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। उनले नगरसभाबाट पारित ऐनको प्रतिकूल हुने गरी सम्मानित अदालतले प्रमाण पेश गर्ने क्रममा भएको उक्त कार्यले कार्यपालिकाप्रति लज्जित बनाएको छ उनको भनाइरहेको छ। यस्तै एमाले इटहरी उपमहानगरपालिकाबाट पास भएको ONM survey समेत मेयरको मनलाग्दी ढंगबाट दरबन्दी संख्या परिवर्तन गरेको आरोप छ। युक्रेनले पछिल्लो हप्तामा रुसको तेल पूर्वाधारलाई लक्षित गर्दै आक्रमण बढाएको छ। शनिबार मात्र युक्रेनले रुसका दुईवटा तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको हो। रुसको सामारा क्षेत्रका गभर्नरले युक्रेनी ड्रोनले दुईवटा तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। आक्रमणबाट मानवीय क्षति नभए पनि एउटा प्रशोधन केन्द्र रागलागीबाट नष्ट भएको खबरमा उल्लेख रहेको छ। दुईवटा ड्रोनबाट आकाशबाटै खसाल्न सफल भएकाले पनि क्षति थप हुनबाट जोगिएको पनि गभर्नर दिमित्रा आजारोभले बताउनु भएको छ। रुसले शनिबारबाट राष्ट्रिय चुनावको लागि मतदान सुरु गरेको छ। मतदान 3 दिनसम्म चल्नेछ। राष्ट्रपति भ्लादिमिर पुटिनले जित्ने निश्चित भएको चुनावमा कतै कतै तोडमोड भएको खबरमा पनि उल्लेख छ। गत कार्तिक 27 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिमका अस्थायी आवास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भूकम्प गएको 5 महिनामा जिल्लाभर 29,764वटा अस्थायी आवास निर्माण सम्पन्न भएको सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले जानकारी दिनुभएको हो। 2,192वटा अस्थायी आवास निर्माणको चरणमा रहेका छन्। अहिलेसम्म जिल्ला विपद व्यवस्थापन कोषबाट 31,300 जना लाभग्राहीले 25,000का दरले 78 करोड 25 लाख रुपियाँ रकम पाएका छन्। स्थायी विपद कोषबाट भने 30,841 जना लाभग्राहीले 25,000का दरले 77 करोड 10 लाख 25 हजार रुपियाँ प्राप्त गरेका छन्। अब जिल्लामा पहिचान भएका 359 जना लाभग्राहीले अस्थायी आवास निर्माण गर्न पनि पहिलो किस्ता पाउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय रुकुमले जनाएको छ। भारतमा आगामी लोकसभा निर्वाचनको मिति घोषणा भएको छ। शनिबार त्यहाँको केन्द्रीय निर्वाचन आयोगले 18औं लोकसभा निर्वाचनको मिति घोषणा गरेको हो। आयोगले यसपालिको लोकसभा निर्वाचन 7 चरणमा गर्ने गरी मिति घोषणा गरेको छ। पहिलो चरणमा 21 राज्यका 102 सीटमा निर्वाचन हुनेछ। बीबीसीका अनुसार अरुणाञ्चल, असम, बिहार, छत्तीसगढ, मधेस प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम लगायतका विभिन्न स्थानहरूमा मार्च 19 तारिकको दिन मतदान हुने उल्लेख गरिएको छ। त्यसै दोस्रो चरणमा निर्वाचन 13 राज्यका 89 सीटमा निर्वाचन हुनेछ।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अहिलेको मन्त्री क्वार्टरलाई खेलाडी आवासीय प्रशिक्षण केन्द्र बनाउने बारेमा छलफल सुरु भएको बताउनु भएको छ। भलिबल संघको आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबारबाट सुरु भएको आठौं आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटनमा मन्त्री श्रेष्ठले मन्त्री क्वार्टरलाई खेलाडीको आवासीय प्रशिक्षण केन्द्र बनाउन छलफल सुरु भएको बताउनु भएको छ। खेलाडीहरूलाई आवासको समस्या भएकाले पनि अहिलेको मन्त्री क्वार्टरलाई चाहिँ खेलाडीको आवासीय प्रशिक्षणका लागि प्रारम्भिक छलफल सुरु भएको छ उहाँको भनाइ छ। उच्च राजनैतिक नेतृत्व सहमति जनाए मन्त्री क्वार्टरलाई चाहिने खेलाडीको आवासीय प्रशिक्षणका लागि प्रारम्भिक छलफल सुरु भएको उहाँको भनाइरहेको छ। उच्च राजनैतिक नेतृत्वले सहमति जनाए मन्त्री क्वार्टर खेलाडीका लागि आवश्यक ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना भएको मन्त्री श्रेष्ठको भनाइरहेको छ। उहाँले भन्नुभयो, केही गरी मन्त्री परिषद अथवा उच्च राजनैतिक नेतृत्वले यसमा ग्रीन सिग्नल दिनुभयो भने हाम्रो खेलाडीको लागि पनि अहिलेको मन्त्री क्वार्टर उहाँहरूको ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना रहेको छ। मन्त्री श्रेष्ठले खेलाडीको नाममा मानव तस्कर गरिरहेकाले कारबाहीको दायरामा ल्याउने उल्लेख गर्नुभएको छ। खेलाडीको नाममा मानव तस्कर गरिरहेकाहरू छन्, अब त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ। केही जानकारी संकलन गरेका छौँ खेलाडी पठाउने भन्ने, तर 20-22 लाख लिएर मान्छे पठाउने गरेको प्रारम्भिक जानकारी आएको छ, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ उहाँको भनाइ छ। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनः अर्को भिडियोमा विभिन्न देशभरका जानकारीहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।